इच्छाका चार श्रेणीहरू भाग 1। जय मसीह। आज मंगलबार जुन 5 तारिक जेठ 22 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 13:12 पद, जसमा लेखिएको छ, इच्छा पूरा हुनु जीवनको रूख हो। अबका केही दिनको लागि हाम्रो सबैभन्दा साधारण केही इच्छाहरूका बारेमा विचार गरौँ। भौतिक इच्छाहरू। लिडिया वस्त्रको व्यापार गर्ने एक व्यवसायी थिइन्। तपाईँले प्रेरित 16:14 पदमा हेर्न सक्नुहुन्छ। तिनी पावलले ख्रीष्टिय मतमा ल्याएकाहरूमध्ये सुरुका विश्वासी थिइन्। एक महिलाको लागि त्यस्तो पुरुष प्रधान समाजमा व्यवसायमा सफलता हासिल गर्न कति कठिन भयोहोला, के तपाईं कल्पना गर्न सक्नुहुन्छ? तिनी यति सफल भइन् कि तिनको आफ्नै घर थियो, अनि त्यो घर युरोपको इतिहासमै पहिलो चर्चको लागि भेटघाट स्थल बन्न सक्ने गरी ठूलो थियो। शताब्दियौँ पछि धेरै ठूला ठूला धार्मिक संरचनाहरू जस्तै नोट्रे डेम, वेस्टमिन्स्टर एब्बी र सिक्स्टाइन च्यापल आदि बनाइए तापनि पहिलो चर्च चाहिँ यिनै व्यापारी स्त्रीको घरमा थियो। अब यदि तपाईको रुपैयाँपैसा कमाउने इच्छाले तपाईको उदारतालाई बाधा दिन्छ वा तपाईलाई ऋणमा जिउन बाध्य बनाउँछ भने वा निरन्तर असन्तुष्टि सृजना गर्छ भने तपाईले जे गर्दै हुनुहुन्छ त्यसको पुनःमूल्याङ्कन गर्ने समय भएको छ। तर रुपैयाँपैसा कमाउनु, असल सामानहरू उत्पादन गर्नु र कर्मचारीहरूलाई रोजगारी दिनु, यी सबै परमेश्वरको महिमा गर्ने कुराहरू हुन्। व्यवस्था 8:18 पदमा लेखिएको छ, तिमीहरूलाई धनसम्पत्ति आर्जन गर्ने शक्ति दिने परमेश्वर नै हुनुहुन्छ। तपाईलाई इन्जिनहरू चलाउन वा आफ्नो हातद्वारा काम गर्न किन मनपर्छ भनी के तपाईले कहिले सोच्नु भएको छ? यही कारणले कि तपाई सृजनशील परमेश्वरको स्वरूपमा बनाइनु भएको छ। ती परमेश्वरको स्वरूपमा जसले यो उदेकको ब्रह्माण्ड बनाउनुभयो, जसको शक्ति र ऊर्जाको अध्ययन गरेर यसको अत्यन्तै सानो अंश बुझ्नलाई पनि अत्यन्तै बौद्धिक वैज्ञानिकहरूलाई जीवनभरि लाग्छ। जो तपाई हातले काम गर्ने वैज्ञानिकको जस्तै दिमागले काम गर्ने प्रवृत्तिको हुनुहोस्। दुवै आध्यात्मिक कुरा हुन् र महत्त्वपूर्ण छन्। बाइबलले भन्दछ भजन सङ्ग्रह 35:27 पदमा, परमप्रभु आफ्ना सेवकको कल्याणमा प्रसन्न हुनुहुन्छ। अनि अब भौतिक सफलताको लागि तपाईको इच्छा परमेश्वरको महिमा गर्न र अरूलाई आशिष दिनका लागि हुन्छ। उहाँले तपाईलाई सफल हुन मद्दत गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिनुभएको होस्। जय मसीह।